आज हाम्रा नेवी सङ्घ केन्द्रीय सदस्य ऊर्जाशील युवा
केन्द्रीय अध्यक्ष।
केन्द्रीय अध्यक्ष त, केन्द्रीय अध्यक्ष एकदम छ नि, एकदम हाम्रो चाहिँ आरआरवालै टोड्यो दुजाङजी आइपुग्नु भएको छ। दाईसँग यसो भेटघाट र झापा क्षेत्र नम्बर 4 का नेपाली काङ्ग्रेसका उम्मेदवार तथा नेका जिल्ला सभापति देवकुमार थेबेज्यू। हामी चाहिँ पुल पुलेसा वस्तुगत अवस्था कहाँ के छ, जमिनसँग जोडिएर नीति बनाउने घोषणापत्र बनाउँदैछौँ। एसीमा बसेर बसाउने र जमिनसँग जोडिने फरक छ भनेर यसपालि काङ्ग्रेसले बहुमत ल्याएर चाहिँ हरेक जनताका कामहरू गर्ने र यसले देशलाई गर्ने तपाईँहरू झन् ऊर्जाशील युवाहरू आगामी दिनमा तपाईँहरूको नेतृत्व विकास हुँदैछ, हामी निरन्तर लागिरहेछौँ। एकदम धेरै टाढाबाट आउनु भएको छ, दाइलाई यसो भेटघाट शुभकामनामा धन्यवाद। जय नेपाल। नजिक।
सबैमा नमस्ते, जय नेपाल। विशेष गरी फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनको पूर्व सन्ध्यामा नेपाल विद्यार्थी सङ्घले पूर्वदेखि पश्चिमसम्मको यो चुनावी दौरानको यो यात्रामा हामी अत्यन्त गौरवान्वित भएर विशेष गरी झापा क्षेत्र नम्बर 4 र समग्र झापाको एउटा चाहिँ भुइँ मान्छे जसले जन जनमा मन मनमा चाहिँ हरेक स्थानीयको मुद्दाहरू बोकेर विकास निर्माणको काम लगायत सुशासनको पक्षमा निरन्तर तपाईँको 3 दशकभन्दा बढी निरन्तर काम गरिरहनुभएका यस क्षेत्र नम्बर 4 का हामीले उम्मेदवार पाएका छौँ झापा क्षेत्र नम्बर 4बाट। र हामीलाई लाग्छ कि यो पटक सम्पूर्ण झापा क्षेत्र नम्बर 4 मा बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले देवमान थेबे दाईलाई अत्याधिक मत दिएर रुख चिन्हमा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने हामीले त्यो आशा र विश्वास लिएको छु। र देवमान थेबे दाई यस्तो व्यक्ति हुनुहुन्छ कि जसको जिन्दगीमा आजसम्म एउटा चाहिँ तपाईँको कुनै दाग लाउने ठाउँ छैन। उहाँ युवाहरूको पनि तपाईँको भावना बुझ्ने, तपाईँको यहाँको चाहिँ विकास निर्माणको कुराहरू पनि स्पष्टसँग चाहिँ राख्न सक्ने र भोलि तपाईँहरूको आवाजलाई चाहिँ सार्वभौम संसदमा स्पष्ट रूपमा माग पनि राख्न सक्ने र समाधान पनि दिन सक्ने व्यक्ति देवमान थेबे दाई हुनुहुन्छ। र हामीलाई लाग्छ हामी सम्पूर्ण देशभरिबाट नेपाल विद्यार्थी सङ्घले देवमान थेबे दाईलाई जिताउने अभियानमा हामी नेवी सङ्घले चाहे त्यो शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा हामीले क्षेत्र नम्बर 4 को लागि के के कुरा सहयोग गर्नुपर्ने हो, सम्पूर्ण सहयोग नेपाल विद्यार्थी सङ्घको लागि हामी दाईको साथमा छौँ, हामी दाईसँगै प्रतिबद्ध छौँ भन्ने कुरा पनि राख्दै दाईलाई फेरि पनि विजयको अग्रिम शुभकामना दिन चाहन्छु दाई।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद दुर्जङ भाइ, सिङ्गो टिमलाई।
भोलिको दिनमा यो देशको नेतृत्व गर्ने युवाहरू, हाम्रो विद्यार्थी युवा नेताहरू।
धेरै धेरै सिङ्गो झापाको तर्फबाट धन्यवाद। मैले पनि धन्यवाद। सिङ्गो 4 नम्बर क्षेत्र त यसै छँदैछ। म नेपाली काङ्ग्रेसको पार्टी सभापति भएको हुनाले पाँचैवटा निर्वाचन क्षेत्रको सबै उम्मेदवारको तर्फबाट दुर्जाङ भाइ जो एउटा युवा जुझारु हुनुहुन्छ, युवा आशाको केन्द्र हुनुहुन्छ, अहिले नेवी सङ्घको केन्द्रीय सभापति पनि हुनुहुन्छ, सिङ्गो टिमलाई लिएर मेची महाकाली निस्किनु भएको छ। म दुर्जाङ भाइलाई, नेवी सङ्घको केन्द्रीय सदस्यजी, सिङ्गो टिमलाई फेरि पनि सिङ्गो झापाको तर्फबाट, क्षेत्र नम्बर 4 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।